भ्रमित गर्ने गरी तथ्य र प्रमाणविहीन अवस्थामा सामाजिक सञ्जालमा मान्छेको चरित्र हत्या गर्ने गरी चाहिँ उहाँले जुन पोस्ट हाल्नुभएको छ, त्यस पोस्टप्रति नेपाल नगरपालिका कर्मचारी एसोसिएसन इकाइ समिति मेची नगरको गम्भीर ध्यान आकर्षण भएको बेहोरा यहाँहरूमा अनुरोध गर्न चाहन्छु। वडाध्यक्षज्यूसँग हाम्रा कर्मचारीले कानुन विपरीत र अनियमित काम गराएको भए र सोको प्रमाण भए तत्काल नगर कार्यपालिकाको नगर बैठकमा पेश गर्न निज कर्मचारीमाथि कानुनी उपचार र कानुनी कारवाही गर्नलाई समेत म माग गर्दछु। अन्यथा सम्बन्धित निकायहरू अख्तियार दुरुपयोग आयोग, सम्पत्ति सुदृढीकरण विभाग लगायतका अन्य आयोगहरूमा नि उहाँ कानुनी बाटोमा जान सक्नुहुन्छ। यसो नगरेर व्यक्तिको नितान्त व्यक्तिगत चरित्र हत्या गर्ने मनसायबाट अभिभूत भएर उहाँले जो पोस्ट गर्नुभएको छ र यस्तै पोस्ट विगतमा पनि उहाँले गर्नुभएको छ, जुन पोस्टको चाहिँ हालसम्म उहाँले पुष्टि गर्नु भएको छैन, प्रमाण पेश गर्नु भएको छैन। त्यसले गर्दा यो चाहिँ एकदमै निजत्व विचारबाट मान्छेलाई चाहिँ चरित्र हत्या गर्ने अभिप्राय हो भन्ने हाम्रो ठम्याइरहेको छ र यस सन्दर्भमा चाहिँ हामीले यो प्रेस विज्ञप्ति जारी गरेका छौँ र यो प्रेस विज्ञप्ति चाहिँ मैले जानकारीका लागि श्रीमान नगर प्रभुज्यू समक्ष पेश गर्दछु।
अलिकति नि टल्क्यो कि फेरि उतापट्टि यो पनि केबिटी.com आउनु।
मिति 2082 साल 8 महिना 9 नगरपालिका वडा नम्बर 4 का वडाध्यक्ष श्री अर्जुन कुमार कार्कीको आधिकारिक फेसबुकमा यस नेपाल नगरपालिका कर्मचारी एसोसिएसन इकाइ समिति मेची नगरका सल्लाहकार समिति संयोजक एवं मेची नगर नगर कार्यपालिका कार्यालयका प्रशासन योजना तथा अनुगमन शाखा प्रमुख श्री अनन्त प्रकाश वस्ती उप तथ्यहीन तथा अप्रमाणित आरोप लगाई गरिएको पोस्टप्रति यस एसोसिएसनको इकाइ समितिको गम्भीर ध्यान आकर्षण भएको छ। वडाध्यक्ष श्री अर्जुन कुमार कार्कीबाट विगतमा समेत यस्ता किसिमका तथ्यहीन र अप्रमाणित आरोप लगाई मिडियाबाजी गरी आएको सन्दर्भमा हालसम्म कुनै पनि तथ्य प्रमाण पेश नगरी सोही प्रकृतिको पुनरावृत्ति हुने गरी सामाजिक सञ्जालमा आएको विषयप्रति एसोसिएसन घोर आपत्ति जनाउँदछ।
तानेन क्या।
श्री अनन्त प्रकाश वस्ती विगत 25 वर्षदेखि इमान्दारीपूर्वक र कर्तव्यनिष्ठाका साथ नेपालको स्थानीय तहमा सेवा गर्दै आउनुभएका एक जिम्मेवार एवं अनुभवी कर्मचारी हुनुहुन्छ। उहाँले आफ्नो लामो सेवाकालमा कहिल्यै पनि कुनै भ्रष्टाचार वा अनियमितताको आरोप खेप्नु परेको छैन र कुनै पनि निकायबाट उहाँमाथि छानबिन वा कारवाही भएको अभिलेख समेत पाइँदैन। वडाध्यक्षज्यूबाट सार्वजनिक रूपमा लगाइएको यो आरोप पूर्णतः आधारहीन, कपोकल्पित, व्यक्तिगत पूर्वाग्रहबाट प्रेरित देखिन्छ भने व्यक्तिको चरित्र हत्या गर्ने मनसायबाट अभिप्रेरित भई उक्त विचार सामाजिक सञ्जालमा पोस्ट गरेको हाम्रो ठम्याइरहेको छ। मेची नगर नगरपालिकाको जनप्रतिनिधि तथा कर्मचारी आचार संहिता 2081 को दफा 9 को उपदफा 2 मा भएको व्यवस्था विपरीत निज वडाध्यक्षले एक इमान्दार कर्मचारीमाथि लागेको यस्तो लान्छनाले सम्पूर्ण कर्मचारीको मनोबल मात्र गिराएको छैन, समग्र मेची नगर नगरपालिकाको कर्मचारीहरूको आत्मसम्मानमा समेत आघात पुगी कार्यालयमा रही कार्य गर्ने वातावरण समेत धुमिल हुन गएको छ। नेपाल नगरपालिका कर्मचारी एसोसिएसन इकाइ समिति मेची नगर निम्न कुराहरूको स्पष्ट जवाब वडाध्यक्ष एवं अर्जुन कुमार कार्की तथा नगर कार्यपालिका समक्ष माग गर्दछ। अन्यथा नेपाल नगरपालिका कर्मचारी एसोसिएसन इकाइ समिति मेची नगर चरणबद्ध आन्दोलनमा जाने समेत जानकारी गराउँदछ। 1. यदि वडाध्यक्षज्यूसँग श्री अनन्त प्रकाश वस्तीले कुनै अनियमितता गरेको वा प्रचलित कानुन विपरीत कार्य गरेको प्रमाण छ भने तत्काल नगरपालिका, नगर कार्यपालिका वा सम्बन्धित निकायमा उजुरी गर्न चुनौती दिन्छौँ। प्रमाण बिना सार्वजनिक रूपमा चरित्र हत्या गर्नु गैर कानुनी र दण्डनीय कार्य हो। 2. यो विषयमा तत्काल सार्वजनिक रूपमा माफी माग्न र आधारहीन स्ट्याटस हटाउन वडाध्यक्षज्यूसँग जोरदार माग गर्दछौँ, अन्यथा कानुनी उपचारको बाटो अवलम्बन गर्न बाध्य हुनेछौँ। 3. कर्मचारीमाथि आधारहीन लान्छना लगाउने कार्यले सङ्गठनको शिष्टता, सेवा प्रवाहमा गम्भीर असर पर्ने भएकाले यस्ता कार्यको भविष्यमा पुनरावृत्ति नहोस् भन्ने हार्दिक अनुरोध गर्दछौँ। इमान्दार र कर्तव्यनिष्ठ कर्मचारीको सम्मान र सुरक्षाका लागि हामी सधैँ प्रतिबद्ध छौँ। धन्यवाद। अध्यक्ष जितेन्द्र बुढाथोकी। यो चाहिँ मैले प्रेसको लागि जारी गरेको, प्रेसलाई पठाइदियो होला।
दिँदै गरेको।